सबैजना जय मसीह। Welcome to the Rani Pokhari. हामी आज गाइजहरू रानी पोखरीमा छौँ हैन। अनि आजको दिन स्पेसली यो
मेरो नि एउटा खिच्नु न। ओइ दिनेश, मेरो खिच्दैन, एउटा गिटार बोक्या। मेरो नि एउटा गिटार बोक्या।
हाम्रो चर्चको जवानहरू सबैजना मिलेर चाहिँ हामी यो समय निकालेर चाहिँ हामी यसरी आएका छौँ।
घाममा पर्नु पर्यो।
हामी चाहिँ सबैजना मिलेर चाहिँ डाँडाको प्रार्थनामा भने हामी जङ्गलमा आएको छौँ, जङ्गलको प्रार्थनामा आएको छौँ गाइजहरू।
दिन्न एउटा म फोटो खिच्छु।
हाम्रो केटाहरूको तर्फबाट एउटा नेचुरल सङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो मात्र नभइकन हामी तपाईँहरूलाई यो जङ्गलको भ्यू, यो जङ्गलको हामी तपाईँहरूलाई वेदरलाई पनि हामी तपाईँहरूलाई भिजिट गराउँछौँ। यहाँनिर यहाँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो रानी पोखरी भन्दो रहेछ होइन। यो ठाउँलाई चाहिँ यो सबै चाहिँ मनरी बजारको जुन प्याङ्चे साइडमा चाहिँ यहीँको पानी खाने गर्दछ होइन। यो चाहिँ पानीको मुहान प्याङ्चे टोलतिर धेरै 20-25वटा चाहिँ धाराको चाहिँ मुहान यहीँनिर रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म तपाईँहरूलाई यता पकाउने ठाउँतिर पनि लिएर जाँदैछु। त्यहाँ चाहिँ नाचगान रमाइलो गर्ने काम हुँदैछ भने यता तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पानी, तर पानीको मुहान चाहिँ अलिकति हेर्दा चाहिँ अलिक खाना नसक्लै जतिको भइरहेछ, अलिक फोहोर फोहोर रहेछ है। हामी चाहिँ सिम्पानी कोइनोनिया चर्चको युथ टिमहरूबाट चाहिँ हामी सबैजना मिलेर आएका छौँ। अनि विशेष गरेर अगुवा लिडरहरू पनि यहाँनिर हुनुहुन्छ। अनि हाम्रो मेन गुरुबा चाहिँ एकछिनपछि आउँदै हुनुहुन्छ है।
सबैजना त्यस्तै भयो कि दाइ अनि विष्णु दाइ।
ल सबैजनाले यता हेर्नु, प्रकाश दाई, अङ्गद दाई विदेशबाट पनि हेर्दै हुनुहुन्छ, दिलीप दाई,
दिलीप दाइ रे।
ए यहाँ उज्जवल दाई, उज्जवल दाई, उज्जवल दाईको बुढी। ल यहाँनिर यत्रो भाडा छ। हामी चाहिँ 29 जना छौँ गाइजहरू हामी। अनि फेरि हामी यता फेरि बजाउने गाउने ठाउँतिर हामी जाँदैछौँ। यो चाहिँ के नाच्ने ठाउँ बनायो क्या केटाहरूले यार, यहाँ त पोखरी जस्तै छेउछेउमा घाँस उ गरेर है। टमाटर, प्याज, खुर्सानीहरू सब काटेर रेडी भइसकेको छ है। हाम्रो यहाँनिर कुकिङमा हुनुहुन्छ हाम्रो सेलोन, हाम्रो चर्चको एल्डर बा हुनुहुन्छ यहाँनिर हाम्रो सेलोन है। यहाँनिर कुकिङको भागमा हामीले टक्क हिजो बेलुकै रोस्ट गरेर है बिहान पकाउनु पर्ला भनेर यहाँ हिजो बेलुकै तारेर राखेको छ है यहाँनिर मासु। अनि हाम्रो गुरुबा गुरुआमाहरू नि आउनु भइसक्यो। यस्तो दामी दामी नै छ यो ठाउँ पनि है। यहाँनिर पहिला प्रतीक्षालय थियो कि, अनि त्यसलाई भत्काएर चाहिँ मान्छेले तोडफोड गरेर भत्काएर चाहिँ अनि त्यो हटाइदिएको छ। यहाँ पानीको सुविधा राम्रो छ, हावा पानीको दामी छ, अनि घाम खासै लाग्दैन। यो जङ्गल यस्तो सम्म ठाउँ पनि छ है, घामले पनि भेट्दैन, रुखको शीतलको छहारीमा हो हामी।
टक्कु।
अनि हामी उता फेरि सबैजना मिलेर चाहिँ उता बस्दैछ है। अब गीत सित गाउने अनि भजन सजन गाउने अनि यसो सानो सङ्गति यहाँनिर सुरु गरेर प्रार्थना गर्ने के के गर्ने भनेर भन्नुभएको छ। यो भिडियोद्वारा चाहिँ सबैहरूलाई नै एउटा सम्झना रहिरहोस् भनेर चाहिँ यो भिडियो बनाउँदैछौँ। यहाँ हाम्रो गुरु आमा केही दुई शब्द
दुई शब्द मात्रै भन्नु न।
के दुई शब्द यसो हामी यस्तो नौलो जवानहरूसँग यसरी आउँदैछौँ, धेरै खुसी लागिरहेछ। के भनिदिनु न ल ल नभन्ने रे गाइजहरू है। ल ठिकै छ। के छ हौ अब केही भन्ने होला?
दुई शब्द।
सारा
जय मसीह। जय मसीह।
ल जय मसीह गुरुबा।
जय मसीह।
भइसकेका छन् हाम्रो डाँडाको प्रार्थनाको यो भागहरूलाई चाहिँ वहाँनिर सञ्चालन गर्दै हुनुहुन्छ हाम्रो सहपास्टरज्यू। अनि हाम्रो जवान लिडरको तर्फबाट केही जाओस्, तपाईँलाई कस्तो अनुभव भइरहेछ यो हाम्रो यो जवानहरूको टिमबाट, जुन हामीले हाम्रो जवानहरूको टिमहरूबाट तपाईँले नै अर्गनाइज गर्नुभएकोमा चाहिँ कस्तो अनुभव हुँदैछ?
मलाई एकदम खुसी लागिरहेछ। धेरै समय अगाडिको योजना थियो यो, आज पुरा भएको छ, प्रभुले पुरा गरिदिनु भएको छ। अचारको लागि तयार पनि गर्दैछु म, खानु पनि परेको छ, खाना पनि खाने हिसाबले आएका छौँ हामी।
अनि यो डाँडाको प्रार्थना गर्नुपर्छ भन्ने विचार चाहिँ कसरी तपाईँको मनमा उत्पन्न भयो?
कसरी कसरी एक्कासी आयो भने डाँडाको प्रार्थना गर्नुपर्छ होइन।
खासमा चाहिँ गाइजहरू हामी यता यो मनहरीबाट माथि प्याङ्चेको हामी खोल्साको उमा छोटो ऊ के भन्छ अरे सानो पिकनिक गएको थियो हामी होइन। अनि त्यही उमा चाहिँ हामी कुनै जवानहरू छुट्यो भनेर पनि एउटा गुनासो आएको थियौँ। त्यही गुनासोलाई सबैजनाको ऊहरूलाई चाहिँ अब समेटेर योपालि चाहिँ जवानहरू मात्र नभइकन अगुवा लिडरहरू समेत सबैजना मिलेर चाहिँ हामी चाहिँ यो मनहरीभन्दा हल्का माथि रानी पोखरी भन्ने ठाउँमा चाहिँ हामी आएको। अनि मामा पनि दुई शब्द केही भनिदिनु न।
दुई शब्द के भन्नु पर्यो अब खै होइन, धेरै खुसी लागिरहेछ। धेरै वर्ष दिनपछिको
पछिको भन्दा नि यो पहिलोचोटि होला सायद हाम्रो
योजना होइन, धेरै दिन वर्षपछिको योजना चाहिँ आज सफल भएको छ। म त सानै थिएँ योजना बनाउँदाखेरि है, राम्रो छ, खुसी लाग्यो होइन। अब फेरि फेरि पनि अरू अरू सङ्गति पनि हुनसक्छ भन्ने आशा गर्दछु।
ल हाम्रो सायद लगभग लगभग 6 वर्ष भयो, 5-6 वर्षको अन्तरालमा यो पहिलोचोटि दोस्रोचोटि भइरहेछ है। धेरै रमाइलो हुँदैछ गाइजहरू। फर्स्ट यो डाँडाको प्रार्थना अहिलेसम्म चाहिँ भएको थिएन, हामी गएको पनि थिएन है। पहिलोचोटिको एक्सपिरियन्स हुँदैछ गाइजहरूलाई। सो हेरेर इन्जोय गर्नु होला तपाईँहरू पनि भन्न चाहन्छु। ल फेरि हामी उहाँ सङ्गति भइरहेको ठाउँमा हामी जाँदैछौँ। उहाँ अर्को क्यामेराम्यान तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो गुरुआमा यस्तो साइड पोजिसनबाट यस्तरी खिचिरहनु भएको छ रुखको फेदबाट, रेड कलरको ड्रेस लगाएर हेर्न सक्नुहुन्छ है।
हामीले चाल पायो, हामीले चाल पायो, स्वर्ग जाने मूल बाटो भेटायो।
ल नाच्यो नाच्यो।
ल गाइजहरू, हामीलाई चाहिँ धेरै भोक लागिसकेका छौँ। हामी यसो यहाँनिर किचनतर्फ आएको, पाकिसकेको रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ पुलाउ रेडी। यहाँ मासु, पुलाउभन्दा मासु धेरै छ त, पुग्छ पुलाउ?
छैन भने हातै हाल अब।
मिना पुग्छ पुलाउ?
ठुलो
अँ पुग्छ।
उ त्यो बोतलको पानी, राजेश त्यो बोतलको पानी लिएर, राजेश राजेश
मस्यौराको अचार खतरा, मासु। ल यहाँ भ्लगर अर्को पनि देख्न सक्नुहुन्छ गाइजहरू। अनि यहाँ चिसोको पनि व्यवस्था रहेको छ। यहाँ डेढ क्रेट जति होला। ल गाइजहरू, हामी अब खान्छौँ होइन। मोबाइलको यहाँ ब्याट्री पनि चार्ज सकिसक्यो यार, लास्टै भोक लागिसक्यो। हामीले चाहिँ खाइदिएको। केटाहरूको टोली उता छ, म चाहिँ यहाँनिर केटीहरूको टोलीमा
त्यसोले त्यो भात मात्रै चाहिँ देऊ न, भात नखाने
होइन।
मासु नखाने केटाहरूलाई। चारवटा मात्रै छ, हो पुग्दैन। खै त त्यसको अघिको ल बाबालाई, कसलाई मान्छेको थपेर त्यसमा हाल्दा यसमा बाबालाई।
खानाको लागि पानी चाहिँदैन होला बिउ भएपछि।
जाने।
सो फाइनली गाइस, आजको हाम्रो भ्लग है सकेको छ। अनि सबैजना जानको लागि तयार, सबैजना जानको लागि चाहिँ तयार भइसकेको छ है। अनि आजको हाम्रो पिकनिक कार्यक्रम र डाँडाको प्रार्थना कार्यक्रम पनि सकिएको छ है। खायो, नाच्यो, रमाइलो गर्यो, सङ्गति पनि गर्यो। अनि अब हामी फेरि फेरि भेट्ने नै छौँ है, अर्को प्रोग्राम, अर्को कार्यक्रम, अर्को केही उहरूमा है।
हामी मै पुग्ने थियो भने यसमा यो नि हालिदिउँ ल।
अब बिहान आएको बेलुका हुन लाग्यो गाइजहरू। अब हामी चाहिँ जाँदैछौँ।
त्यो को खोइ?
ल ल गाइजहरू, हामी हिँडेको मेन रानी पोखरी यसलाई पनि भन्छ है गाइजहरू। ल रानी पोखरी यस्तो फोहोर भइरहेछ। रेचु बाई बाई गरिदेऊ न। ल हामी चाहिँ टोटल 29 जना रहेछौँ है। ठुलोदेखि सानो, बुढोदेखि बच्चा, जवानहरू चाहिँ छ 20 जना भन्दा 22 जना जति होला। कराई ड्राइभरहरू
स्विमरहरूलाई नि यसो स्विमरहरूलाई सोध्नु न।
हेर्न सकेको छैन ऊ।
हो त यार। छप्लो यो तरेको कता छ
दुईजना कि उ त्यो क्या सबजना रहेछ हेर्नु त्यो
म छोरी के देखेर
रोडै रोडमा यो कराई बोकेर जाने दौडाउनु
त्यो यार उताबाटै गएको हुन्थ्यो कि
के भयो त?
समर्पणले गरेर हो क्या सुलेमानले।
माइको बोले जस्तो भइरह्यो।